छ नि, यो मसिनोहरूलाई चाहिँ स्यालले पनि हान्छ क्या।
हजुर।
अब यो ठुल्ठुलोहरूलाई चाहिँ हान्नु सक्दैन,
ए स्यालले पनि खाइदिन्छ है। यसलाई यो ठुलो चाहिँ भाग्छ। ए हजुर,
यो ठुलोहरूलाई चाहिँ स्यालले सक्दैन होइन। धेरैवटा कुकुर मिल्यो भने चाहिँ यसलाई पनि मार्छ क्या।
धेरैवटा मिल्यो भने मार्छ।
ग्राउन्डमा चाहिँ कुकुरको डर हुन्छ, यहाँ भित्र चाहिँ स्यालको डर हुन्छ।
हजुर, स्याल अहिले प्रशस्त होला जङ्गलमा।
फेरि स्याल छ अहिले, स्याल शुद्ध अहिले फेरि अलिकति यो जङ्गली बँदेलको पनि अलिकति डर भएको छ यो पालिदेखि चाहिँ।
हजुर। ए ए ए यो चोटिदेखि
हिजो अस्ति पल्लोपट्टि राति होलीमा चराउँदा काइँलाको एउटा यस्तो भुनी झन्डै मारिदिइहाल्यो बँदेलले।
ए बँदेलले नै?
आउने बित्तिकै हेर्दा हेर्दै त आँखैको अगाडि नि त्यस्तो भयो त्यो बँदेल।
ए ए ए ए बँदेल निकै छ अहिले।
अहिले बँदेल त्यो हाम्रो पालेको बँदेलहरू
हजुर
चाहिँ जङ्गलमा छोडिएको थियो नि त, त्यो छोडेको बँदेलहरू ठुल्ठुलो भएछ कि होइन।
हजुर, त्यो पहिले हामीले छोडिदिएको। ए
यिनीहरूलाई एक महिनामा चाहिँ यिनीहरू बानी हुन्छन् कि भन्ने लागेको छ हौ।
एक महिनामा है।
एक महिनामा चाहिँ यिनीहरू जे होस् खेद्दाखेरि अगाडिबाट यसरी बोलाएर होइन, पछाडिबाट खेद्दाखेरि कहाँ जानुपर्ने भन्ने बाटो पछ्याउने हुन्छन् जस्तो लाग्छ।
हजुर। हात्तीहरू पहिले त प्रशस्त भेटिन्थ्यो हामी,
हात्ती निम्मै तिनवटा छ भाइ।
हो?
तल्लोपट्टि त्यो हाम्रो रातोलीको तल्लोपट्टि पहिला त्यो भाइहरू कुदाइ खाइयो नि, त्यो साइडतिर।
हजुर। ए यो खालको थियो सबै।
धेरै विकासेहरू हुँदैन क्या यहाँ, अलिक क्रसहरू चाहिन्छ।
हजुर, लोकलै चाहियो। हजुर, थुतुनो लामो भएको होइन?
अलिक क्रसहरू चाहिन्छ, त्यही भएर मैले यो चाहिँ यिनीहरू चाहिँ फाल्टो ठाउँमा किनेर ल्याएको त्यो बेचेर।
हजुर हजुर। ए
यस्तो अलिकति थुत्ना लामो लामो भएकोहरू चाहिन्छ नि त।
हजुर।
यो पुरै विकासै पनि होइन होइन।
दाजु नमस्ते, आरामै हुनुहुन्छ है?
नमस्कार भाइ, नमस्कार। एकदम आरामै भाइ।
अनि चट्ट लट्ठी, पहिलेकै ड्रेसअप होइन, पहिले जस्तै ड्रेसअप सुरु भयो?
होइन, व्यवसाय पनि पहिल्यै जस्तो ठ्याक्कै सुरु। अब फेरि अब यो चाहिँ लगभग 2 महिना 3 महिना जति भयो होइन सुरु गरेको।
ए कहिलेदेखि दाजु? हजुर हजुर।
अब अझै अहिले चाहिँ सुँगुर कम कमै छ, अब बढाउँदै लानुपर्ने भाइ।
तर जे होस् सुँगुर छन् अहिले, सुरु भइसके।
सुँगुर छन्, सुरु भइसकेको यो भाइ।
कतिवटाबाट सुरु गर्नुभयो दाजु अहिले, कति हाल्नुभयो?
मेरो त अहिले छैन भाइ, 10वटा जति मात्रै छ अहिले यहाँनिर, 10वटा मात्रै लिएर आएको छु।
हजुर हजुर।
अब यो महिनाको अन्तिमतिर फेरि अलिकति थप्नुपर्ने छ 10-15वटा।
ए यो उतै घरमै बढाएर ल्याउनु भयो?
घरमै यिनीहरूलाई अलिकति ठुल्ठुलो मैले घरैमा राखेर यिनीहरूलाई अलिक ठुल्ठुलो बनाएर ल्याएको।
हजुर, अलिकति यहाँ स्याहार पनि सानो ल्याउँदा कम हुने भयो भनेर।
त्यही भएर अलिक सजिलो होस् भनेर खासमा घरमै अलिकति मैले राखेर यिनीहरूलाई।
हजुर। ए अहिले तिनजनाले थाल्नु भएछ नि फेरि?
हजुर, हामी एकजना अब नयाँ पार्टनर अहिले हाम्रो दाइ आउनुभएको छ हाम्रो।
हजुर। ए कहाँदेखि आउनुभयो उहाँ?
उहाँ चाहिँ अहिले होइन, घर त अब पाहाडतिर हो, हामी सँगै पाहाड।
हजुर
पछिल्लो कालमा दाइ काठमाडौँतिर यसो के के व्यवसाय गरी खानुहुन्थ्यो।
हजुर।
अनि उही त हो नि, तपाईँको भिडियो हेरेपछि म पनि गर्ने हो भन्ने खालको जोस लागेर चाहिँ दाइ आउनुभएको छ
त ठ्याक्कै दाजुभाइसँगै भेट भयो अरे नि त होइन?
ठ्याक्कै। अनि तपाईँकै भिडियो हेरेर अन्त त्यो फागो भनेपछि त नि मेरै भाइहरू होला कि काकाहरू भन्ने सम्झिनु भएर आउनुभयो नि हो नि, आएर नि यहाँ जोडियौँ पो अहिले त,
ए होइन, ठिक छ ठिक छ। भनेपछि यो चाहिँ एउटा भिडियोले सम्बन्ध पनि जोडायो होइन?
जोडायो नि भाइकै भिडियोले ठ्याक्कै।
कति यति हो अहिले हामीसँग?
मसँग चाहिँ अहिले यति हो होइन, 10वटा छ।
हजुर, अब हामी जङ्गल लान्छौँ सुरु सुरु।
अघि ठुल्ठुलोहरू अघि ठुल्ठुलोहरू थियो, के अरे दुईवटा तिनवटा त्यो ठुल्ठुलो पनि छ, तिनीहरू चाहिँ अघि बिहानै खोलिदिएको भाइ।
जाउँ। हजुर, जाउँ, लिएर जाउँ त।
ल
यी बानी हुँदैछन् कि कस्तो भयो अहिले?
यो बानी लगभग लगभग भएकै हो यो। अहिले अस्ति पुरानोहरू जस्तो अब आफै सुइसुई चाहिँ जाँदैनन् होइन, तर यिनीहरूलाई लगेर ठाउँमा चाहिँ पुऱ्याउनु पर्छ, उनीहरू मजाले नै चर्छन्।
हजुर। यी पनि यी कान दाजुका हुन् कि तपाईँका हुन्?
यी हाम्रो काइँला भाइको यिनीहरू हो, यो
ए यी पनि लैजाउँ। जस अहिले तिनजना भएर एकदम थाल्नु भएको छ।
थालिएको छ।
अनि बिचमा चाहिँ के गर्नु, के भयो दाजु यसको खुट्टा अलिक खोच्याङ खोच्याङ छ त?
अब यसको खुट्टा खोइ के खल्छेङ खल्छेङ गर्दैछ,
ए के भएछ हौ यसलाई?
कहाँ केमा जरामा अड्कायो होला।
बिचमा दाजु यो जस्तो अब जुन एउटा सङ्क्रमणकाल आयो नि होइन, जुन एउटा सङ्क्रमणकाल एकदम अप्ठ्यारो अवस्था आयो, बिचमा कति महिना ग्याप रहनुभयो तपाईँ?
हजुर आयो नि भाइ, त्यो त लगभग कति महिना भयो, लगभग पोहोर कहिले के महिना हो त्यो, जेठ असार वैशाखतिर होला होइन।
वैशाखतिर हो,
वैशाख भनेपछि जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर भनेको 6 महिना, 6 महिनाको ग्याप भयो भनौँ न हाम्रो।
6 महिना ग्याप बसिसक्यो।
6 महिना ग्याप भयो। अब हामीले कस्तो पनि अब हुनु चाहिँ कसैले पनि यो यति छिटो चाहिँ नलैजाऊ भन्ने नै सल्लाह दिएको थियो भाइ होइन।
जाउँ रफर्दै जाउँ न। हजुर
तर यहाँनिर कस्तो भने खुल्ला ठाउँ थियो र पानी सबैतिर पस्ने ठाउँ, अनि पानीले बगाएर लग होला रोग भन्ने हामीलाई लाग्यो कि खासमा चाहिँ यहाँ।
हजुर हजुर
अनि पानी यसो डोरो सोरो बनाएर काइँलाले यहाँ सबैतिर पानी हालो होइन सबै।
हजुर हजुर।
अनि अलिअलि त्यहाँ के अरे त्यो खोरहरू पनि माटोहरू लिएर पुरेको। अनि हामीले त्यो ग्यास हुँदैन त्यो भ्यार्रै त्यो के अरे कुखुराहरू पोल्ने हो, त्यस्तो लगाएर हामीले यो पुरै डढाएको होइन।
कुखुरा पोल्ने। हजुर हजुर।
जमिन काठहरू सबैमा हानेको कि त्यो कुखुरै
जस निर्मलीकरण भयो एक प्रकारले होइन?
एकचोटि त्यसो होइन भयो कि भन्ने, तर अहिलेसम्म कन्फर्म छैन त्यो चाहिँ फेरि।
अहिले जस्तो सबभन्दा सुरुमा काललाई आइपुग्नु भयो होइन, काललाई आएर जब सुँगुर यहाँ सुरु गर्नुभयो नि, सुँगुरमा केही समस्या आयो कि आएन चाहिँ बिचमा?
हजुर केही छैन त्यस्तो आएको छैन, त्यस्तो आएको।
केही छैन भनेपछि अहिले सुँगुर सबै स्वस्थ छन् यसो हेर्दाखेरि।
स्वस्थ छ, एकदम राम्रो छ, ठिकठाक छ। पहिलाकोहरूलाई पनि केही भएको छैन होइन, अहिलेको पनि भएको छैन, त्यो अहिले ठिकै छ भाइ सबै।
हजुर। ए लैजाउँ यिनीहरूलाई। आज हामी कहाँसम्म लान्छौँ यिनीहरूलाई? बानी कहाँसम्मको लाउनु भयो?
हामी यसलाई यिनीहरूलाई हामीले लगभग लगभग यो रातेहोली होइन, हामी पहिला अब भाइलाई थाहा छँदैछ रातेहोली, रातेहोलीको शिर हामीले बानी गराइसक्यौँ।
हजुर हजुर हजुर।
र अहिले हामी यो 2 दिन 3 दिनदेखि हामी डुम्रे होलीमा बानी गराउँदैछौँ यिनीहरू अर्को होली।
ए डुम्रे भन्ने ठाउँ लाँदै हुनुहुन्छ है। आज हामी कहाँ डुम्रे पुग्छौँ?
डुम्रे जान्छौँ आज हामी।
ए ल, आज डुम्रे जाउँ। यो अब कस्तो छ भने हाम्रो चाहिँ यो भिडियो तपाईँहरूको भिडियो जसले हेर्नु भएको छ नि होइन, सबैलाई प्राय प्राय जङ्गलको लोकेसन पनि धेरैलाई थाहा छ।
अब धेरै पहिला जस्तो पर 87 पारी 88तिर चाहिँ अब छैन, त्यो चाहिँ अर्को साल मात्रै पुगिन्छ त्यहाँ चाहिँ होइन।
त्यो चाहिँ अब आगोतिर होला। हजुर।
अब अहिले चाहिँ यो नजिकको लोकेसनहरूमा मात्रै पुगिन्छ।
त्यस अहिले चाहिँ डुम्रेसम्म यी सरासर जान्छन् अब
यिनीहरू बोलाउँदै यसरी बोलाउँदै लाने हो, आफै जाने चाहिँ बानी भएको छैनन् होइन।
भनेको। हजुर
अब पहिलाकोहरू त खोलेपछि आफै सुइसुई जान्थ्यो नि त, त्यसरी जान्छ, यसरी बोलाउँदै बोलाउँदै लाने हो।
हजुर हजुर।
उही ऊ अलिअलि मकै सकै यसो दिँदै फकाउँदै बोलाउँदै बानी लाउँदै यसरी सिकाउने हो।
फकाउँदै फकाउँदै बानी त लाउनु पर्यो।
पहिला हामीले यसरी सिकाएको हो होइन, यसरी सिकाउने हो।
हजुर हजुर
पछि यिनीहरूले आफै जान्दछन्, जानुपर्ने भन्ने कुरो जान्दछन्,
हजुर। उतै चर्न पाइन्छ भनेर।
उतै खान पाइन्छ भन्ने जान्दछन्।
यो अलिक ठुलै ल्याउनु भएको छ नि यसलाई चाहिँ।
यो अलिक ठुलै ल्याएको मैले यसलाई चाहिँ।
आइज ए ए यिनीहरूले पुरै खोतलेर खान थालेछन् नि त नि।
ए पुरै खान्छन् नि भाइ।
हजुर। अनि बिचमा के गर्नुभयो दाजु यो बिचमा चाहिँ?
होइन, बिचमा मैले पारेँ त, घरमा छ नि सुँगुर,
ए घरमा कति जति छ अहिले?
घरमा मेरो 5वटा माउ छ,
हजुर
एउटा बिर छ, 6वटा, 9, 10वटा थियो कि मासुकोहरू थियो, तिनीहरूलाई सल्टाएँ
हजुर। ए हजुर।
5-6 महिनामा। अनि सल्टाएपछि अहिले चाहिँ माउ छ, माउलाई मात्रै भ्याउनु आँटेको माउहरू छ। अब 5-10 दिनदेखि फेरि भ्याउँछन्।
ए हजुर। ए ए यो हाम्रै खोरको बच्चाहरू हो?
यो मैले यो बाहिरबाट ल्याएको आफ्नो खोरको बच्चा चाहिँ अलिक यस्तो खालको थियो कि अलिकति यो
ए यो खालको थियो सबै?
धेरै विकासेहरू हुँदैन क्या यहाँ, अलिक क्रसहरू चाहिन्छ,
हजुर, लोकलै चाहियो। हजुर, थुतुनो लामो भएको होइन?
अलिक क्रसहरू चाहिन्छ। त्यही भएर मैले यो चाहिँ यिनीहरू चाहिँ फाल्टो ठाउँमा किनेर ल्याएको त्यो बेचेर।
हजुर हजुर। ए
यस्तो अलिकति थुत्ना लामो लामो भएकोहरू चाहिन्छ नि त।
हजुर
यो पुरै विकासै पनि होइन होइन, यो पुरै लोकल जस्तो पनि होइन क्या यिनीहरू, ठिम्बरै भनौँ न, त्यो भएको कारणले गर्दाखेरि।
हजुर। यो ठिम्बर ठिम्बर पाराको। हजुर। मलाई धेरैजना साथीहरूले अझै पनि नि कतिपयले चाहिँ अब व्यक्तिगत रूपमा फोन गरेर पनि भन्नुहुन्छ मलाई त्यो फर्ममा पुर्याइदिनु न भन्नुहुन्छ क्या होइन। अनि मैले धेरैलाई भनेको छु अब एक वर्ष पर्खिनुहोस् भनेको छु। अनि धेरैजनाले भन्नुहुन्छ क्या तपाईँ अब पुग्नुहुन्छ पुग्नुहुन्न हौ, आजभोलि खोइ हरिदाहरूको खबर खाबर केही छैन त होइन, हरिदाहरूको खबरै छैन केही छैन त भन्नुहुन्छ। अनि अब जस्तो अरू बेला हामी अब भेटघाट भएको होइन, आइज आइज, अब त्यतिकै त के भिडियो हाल्नु भनेर त्यतिकै हालिँदैन नि त। अनि आज चाहिँ अब हरिदाहरूसँग नि यसो भेटघाट भएको नि भिडियो हालौँ भनेर म यता छिरेँ।
होइन ठिकै छ तपाईँ।
अनि दाजु अहिले जस्तो नि यिनीहरूले सबैले जुकाको औषधिहरू चाहिँ खाइसक्यो?
यो यिनीहरूलाई हामीले सबैलाई जुकाको औषधि हामीले हिजो खुवायौँ, काइँलाले आज खुवायो होइन।
हजुर। एउटा कुन खोक्दै छ त?
खोक्दैछ,
ए ए ए बानी यसरी नै लाउनु पर्यो है।
यसरी हो लाउने।
हजुर। अहिले नि तारा दाई जने काका चाहिँ कता हुनुहुन्छ हौ?
जने भाइले बाँस झारिसकेको छ त्यहाँनिर तल अलिक खोर तलतिर सार्ने भनेर,
ए अलि तलतिर सार्ने? हजुर
अलिक तलतिर सार्ने बनाइसकेको छ। उसले पनि 18 17 18 20वटा कतिवटा भेला पारेर घरमा राखिरहेछ।
हजुर।
ऊ पनि आउन लागेको छ, अब धेरै दिन लाग्दैन उसलाई पनि 2-4 दिनमा, 10-15 दिनभित्रमा आउँछ होला पनि।
ए तल कहाँ छुट्या छ र?
हजुर
तल दुईवटा छ भने चाहिँ कहाँ छ र? तल छुटेको छ र?
लगाएको त त्यही त हो नि ढोका दर ला हो र।
तपाईँ जानु नि त, दिनु मलाई लट्ठी कि। ल ल साथीहरू, अब यो चाहिँ यो अब चाहिँ आज तपाईँहरूलाई मैले यो चाहिँ भिडियो देखाएँ होइन। अब तपाईँहरूलाई यो ठाउँ सायदै मैले भन्नु पनि पर्दैन, दाइहरूलाई पनि अब परिचय दाइहरूको दिइरहनु पर्दैन, किनभने तपाईँ सबैजनाले चिनिराख्नु भएको छ।
त्यो हुँदाखेरि आज चाहिँ अब फेरि जाउँ, अब दाइहरूले के कसो गर्दै हुनुहुन्छ भन्ने कुराहरू पनि देखाउँ भनेर यहाँ आएको हो। अहिले करिब यहाँ 60-70वटा जति चाहिँ छन्, दाइहरूले अब सुरु गर्नुभएको छ। अब केही दिन पछाडि जनेकाका पनि आउँदै हुनुहुन्छ, व्यवसाय फेरि चाहिँ उही रूपमा जान्छ भन्ने आशा छ होइन। त्यो हुँदाखेरि आज चाहिँ यो ठाउँमा के कस्तो छ, दाइहरू के गर्दै हुनुहुन्छ भनेर म छिरेँ। तपाईँहरू कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ? आइज ए हिँड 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 हिँड, कहाँबाट हेर्दै हुनुहुन्छ होइन। पहिलेकै रूपमा चाहिँ यसरी अब सुँगुर चराउँदै हुनुहुन्छ दाइहरूले। म तपाईँलाई देखाउँछु अरू पनि। ए अब यसरी खेदाउँदै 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 यिनीहरूलाई छेक्नुपर्छ। सुरुमा त तेल निकाल्छन् है दाइ।
ए गाह्रो हुन्छ नि।
ए आइज हिँड हिँड हिँड। यो कुन चाहिँले अलि दरै खोक्दैछ, कुनले खोक्न त खोक्दैछ?
खोक्छ, सबै खोक्छ भाइ, खोक्छ।
ए सबै खोक्छ। हिँड हिँड हिँड। एक वर्ष अगाडिको झल्को आयो हौ दाजु। यो ए रह्यो, ए आइज। ल यो चाहिँ अब आज तपाईँहरूलाई यो भिडियो फेरि देखाउँ भनेर म आएको। हेर्नुहोस् है। ए अहिले चाहिँ तिन भाइले गर्नुहुँदैछ। हाम्रो साल दाजुले कति हाल्नुभयो? साल दाजुले कति हाल्नु भएको छ अहिले? हजुर, सालदाईको 14वटा। ल यसै छ। ल हामी भित्र छिर्नुपर्ने भयो।
यहाँबाट अलिकति
ल म यताका लिएर हिँड्छु नि त। त्यो
यिनीहरूले ठाउँ चाहिँ देखेका छन् कि परे रह्यो भने पनि एउटा रह्यो भने त आउँछ, ग्रुपै रह्यो भने चाहिँ आउँदैनन् होइन, एक दुईवटा रह्यो भने त आउँछन्।
हजुर यसो अल्मलिन्छन् नि होइन। हजुर यतापट्टि कति दुईवटा रह्यो क्यारे त्यहाँ, ए तिन चारवटै रहेछ।
जान्छ जान्छ, अहिले साथी देख्दैन कि।
हजुर खोज्दै लानु पऱ्यो होइन।
अँ
भनेपछि तिन भाइको अहिले सुँगुर चराइ फेरि सुरु हुँदैछ।
सुरु हुँदैछ।
पहिले हामी खोज्न जान्थ्यौँ, अहिले चराउन जाँदैछ।
अँ
यहाँ रह्यो दाजु, आउँछ।
हुन्छ, त्यो एउटा आउँछ,
अहिले के छ जङ्गलको अवस्था? ऊ यहाँ रह्यो एउटा।
आउँछ आउँछ भाइ आउँछ।
ए ल जङ्गलको अवस्था के छ दाजु? यो अहिले हात्तीहरू पहिले त प्रशस्त भेटिन्थ्यो हामी,
हात्ती निम्मै तिनवटा छ भाइ।
हो?
अँ तल्लोपट्टि त्यो हाम्रो रातोलीको तल्लोपट्टि पहिला त्यो भाइहरू कुदाइ खाइयो नि, त्यो साइडतिर।
हजुर यो त्यतापट्टि छ।
अँ
ए यतापट्टि चाहिँ अहिले छैन,
अँ यतापट्टि माथिल्लोपट्टि छैन, हिजोसम्म चाहिँ थिएन है भाइ।
भन्न सकिँदैन, जङ्गल हो।
अँ हिजोसम्म चाहिँ थिएन, 3-4 दिन अगाडि चाहिँ थिएछ।
हजुर हजुर।
अब अहिले चाहिँ हिजो बेलुकासम्म चाहिँ थिएन।
तर जे होस् मजाले चर्न थालेछन् हौ। हामी यिनीहरूलाई कहाँ लगेर छोडौँ आज? अब
यो यिनीहरू हामी डुम्रे होली पुऱ्याउँछौँ।
डुम्रे होली पुर्याएर मात्रै छोडिन्छ।
अँ त्यहाँ चाहिँ चर्ने एउटा ढाब छ कि, त्यहाँ मजाले चर्छ यिनीहरू।
हजुर त्यो डुम्रे होली भनेको तपाईँ हामी एकदम सतर्क भएर हिँड्थ्यौँ नि, हात्ती छ कि भन्दै।
त्यो एउटा त्यो होली पनि हो त्यहाँ बस्ने ठाउँ होइन, माथिल्लोपट्टि सतर्क भएर हिँड्ने, एउटा तल्लोपट्टि पनि सतर्क भएर हिँड्ने थियो नि, तल्लोपट्टि त्यो माथिल्लोपट्टि सतर्क भएर हिँड्ने ठाउँ ठ्याक्कै त्यो ठाउँमा हो।
हजुर हजुर। ए अहिले चाहिँ त्यहाँ पुर्याउँछौँ।
अँ त्यहाँनिर
ए ल सानलाईलाई अझै बोलाउने बानी अलि भएको रहन्छ, यिनीहरूलाई चुकु चुकु भनेर हामी बानी लागेको थियो होइन।
उसले आइज आइजमै बानी बनाएको छ, जम्मै सुँगुर आइ साह्रो साह्रो कराउँछन् कि सबै बानी भयो आइज आइज भन्दा।
ए हजुर। ए सानलाई अलिक साह्रो बोल्नुहुन्छ।
अँ यहाँ माथि चाहिँ फेरि अब झोडी झोडिसक्यो, बाटै हराइगएको छ नि यहाँ माथि, यहाँदेखि उयो अँ सबै छोपेँ, यही हो त नि।
हजुर अहिले यो पुरै बाटो हराइसकेको छ नि होइन। तपाईँ हामी बाइकमा कुद्ने बाटो यही होइन?
यहाँनिर
ए सबै झोडी भएछ नि।
अब पहिला चाहिँ हामी बाइकबाट यताबाट हिँड्थ्यौँ होइन भाइ, यसो हिँड्थ्यौँ नि त।
हजुर हजुर
अस्ति भाइहरू भाइ आउँदाखेरि यताबाट हिँड्यो, पहिला चाहिँ यता हिँड्थ्यौँ हामी।
यताबाट। हजुर पहिले यतैबाट नि।
अँ यताबाट हिँड्थ्यौँ, खोला झर्थ्यौँ न थियौँ।
हजुर अँ
अहिले यो पुरै जोडी भएको छ।
हजुर
छ्या
तपाईँले सबै भुनिहाल्नुभयो होइन यहाँ?
भुनी नै भुनी मात्रै छ सबैको।
ए सबै भुनी छ अहिले।
छ अँ भुनी चाहिँ
तारा दाईको अहिले कतिवटा बाँकी रह्यो?
उसको छ 12-13 वटा छ, ठुल्ठुलो छ उसको चाहिँ।
12-13वटा बिहानै छोडिदिनुहुन्छ होला।
अघि बिहानै छ।
ए अब यिनीहरूलाई बुच्चा ल्याउनु होला अलि पछाडि।
अब बिर पाल्नुपर्छ भाइ फेरि, छनु चाहिँ छ होइन बिर, एउटा बिर के अरे चाहिँ मैले पालेको थिएँ घरमा, त्यो बिर मैले तारालाई दिएको छु कि, अनि त्यही बिर चाहिँ चलाउँदैछ अहिले।
ए बिर, हजुर हजुर। ए अँ ए हजुर
अनि त्यो त्यसैले काम दिइरहेछ।
हजुर।
यिनीहरू उमेर पुगिन्जेलसम्म त्यो धेरै ठुलो भइसक्छ र त्यसले काम दिँदैन।
धेरै ठुलो भइसक्छ है, बुढो हुन्छ।
एउटा हिजो आज एउटा बिर पाल्नुपर्ने भइरहेको छैन हौ भाइ।
हजुर। ए बिर अब यिनीहरूलाई अलिक ठुलो बनाएर मात्रै होला नि त फेरि।
होइन, यो यिनीहरू सँगसँगै उमेर पुग्नुपर्छ क्या त्यो पनि,
हजुर।
अनि मात्रै ठिक्क हुन्छ।
अब बिर ल्याएर घरमा पाल्नु,
घरमा पाल्नुपर्छ नि, घरमा पाल्नुपर्छ, चाहिएको बेला यता लिएर आउने हो।
घरमा पालेर ठुलो बनाएपछि मात्रै। हजुर। यो हाम्रो अब जने काका पनि आउँदाखेरि 5वटै खोरको लागि पुग्छ त बिरले हुन्छ एउटैले?
के चाहिँ होइन, अर्को पनि पाल्नुपर्छ।
ए 2-3वटा पाल्नु पर्यो।
दुईवटा तिनवटा पाल्नु पऱ्यो नि।
ए
जस्तो तारासँग एउटा छ होइन, मसँग पनि घरमा छ, तर ठुलो बिर छ क्या मेरो चाहिँ अहिले।
हजुर। धेरै ठुलो छ त्यो चाहिँ, त्यो बुढो भइसक्छ।
धेरै ठुलो छ, त्यसले काम दिँदैन। अनि यिनीहरूको लागि अर्को पाल्नुपर्छ क्या हुन्छ।
ए हजुर। जस्तो यो हामीले यी सुँगुर पाल्यौँ नि दाजु, अब बिर चाहिँ कति महिना पछाडि लाउनु यिनीहरूलाई हामीले?
अब यिनीहरूलाई लगभग होइन कम्तीमा 9-10 महिनाको त हुनैपर्छ।
9-10 महिना हुनु पऱ्यो है। अहिले तपाईँले हाल्नुभएको कति महिनाको भइसक्यो यिनीहरू?
यिनीहरू 4 महिना जतिको हो कुनै,
4 महिना भनेपछि अझै 5 महिना जति चाहिँ बढाएर अनि मात्रै फेरि
5 महिना जति चाहिँ पाल्नै पर्छ। अब कुनै काइँला हाम्रो काइँला भाइले ल्याएको अब लगभग 2-3 महिना बिर लगाइहाल्छ उसले होइन, अलिक ठुल्ठुलो छ।
हजुर हजुर
जस्तो ज्यान पनि अलिक ठुलो हुनु पऱ्यो, ज्यान सानो छ 8-9 महिनाको भयो भने चाहिँ फेरि अब भएन होइन, ज्यान ठुलो छ 8-9 महिनाको भयो भने चाहिँ हुन्छ फेरि त्यो चाहिँ।
हजुर। अनि चाहिँ हुन्छ। यिनीहरूलाई अहिले के के दिनु हुँदैछ?
यसलाई यिनीहरूलाई अहिले मकै र भुस पकाएर अनि हामी अलिअलि दाना सपोर्ट गरिरहेछौँ, त्यो बजारे दाना।
ए मकै भुस, अलिअलि दाना। अनि जस्तो भ्याक्सिनेसन जुन हुन्छ नि दाजु, जस्तो अब एकचोटि धोका खाइयो होइन, परिबन्धमा परियो भनौँ न, अहिले के छ भ्याक्सिनेसनको?
हजुर हजुर परियो। भ्याक्सिनेसन त्यसको हुँदैन भाइ, त्यसको केही हुँदैन कि दबाई अहिलेसम्म छैन।
हजुर हजुर हजुर।
छ्या
त्यो भ्याक्सिन हाल्ने पनि मन बुझाउनु मात्रै हो।
त्यो त्यो मन बुझाउनु त्यसको लागि चाहिँ हुँदैन त्यो अफ्रिकन स्वाइन फिभर।
हजुर। यता यता रह्यो, यिनीहरूलाई छोडिदिउँ कि लैजाउँ? आउला नि दुइटा है। ए अलि ठुला भएर अलि यताउता कुद्न थाल्यो। यो चाहिँ मसुर बढेछ नि, यो रातो।
यो रातो चाहिँ त्यो अलिक विकासे सुँगुर हो कि, अनि उमेरमा चाहिँ तिनीहरूभन्दा अलिक कम हो यो सँगै जानेहरूभन्दा होइन।
हजुर। ए विकासे हो त्यो। अब यसबाट ठिम्मर अर्को लोकल क्रस हो भने ठिम्मर बच्चा निस्केला कि ननिस्केला?
निक्लिन्छ अर्को बिर लाउँदाखेरि।
हजुर। तर अब कतिको कडा निस्किन्छ भन्ने कुरा हो।
त्यही कस्तो निक्लिन्छ त्यो चाहिँ अब
पछि राम्रो चरेन भने त काम दिएन।
काम दिएन। यो पनि काम दिन्छ कि दिँदैन त्यत्तिकै लिएर आएको
कस्तो छ यसको गतिविधि अहिले? चर्दैछ चर्न?
होइन। एकदम अहिले ठिकठाक भइरहेको। सुरुमा चाहिँ चारतिर कुदेर हैरानै लाग्यो,
हजुर हजुर।
हैरान लाग्यो नि हामी तिनैजनालाई हैरान लाउने क्या यसले।
हैरान खेला है।
त्यो ग्राउन्ड छैन, त्यो त्यत्रो ग्राउन्ड, कहिले माथि कहिले माथिल्लो छेउ कहिले तल्लो छेउ, आमामामा हैरान लाउने।
हजुर।
अहिले चाहिँ त्यस्तो गरेको छैन।
अहिले चाहिँ अलि बानी लाग्यो।
ठाउँ पाएपछि
होइन, यी लोकल त मजाले बानी लागेको छ नि त। आइज ए ए आइज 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 छ छ छ छ छ।
के हावा
जे होस् अब सुरु भयो, अब जे होस् बढ्छ।
बढ्छ है समय
हाम्रो दर्शक श्रोताहरूले पनि एकदमै चाहिँ चासो दिएर हेर्नुहुन्छ त तपाईँहरूको।
समय।
मलाई कमेन्ट गरेर गाली गरेर हो कहिले जानुहुन्न तपाईँ, खालि सुँगुर हुँदा मात्रै जानुहुन्छ भन्नुहुन्छ हो। अनि अब अरू बेलाको चाहिँ नि हाम्रो त्यो अरू बेलाको भेटघाटको चाहिँ अब उहाँहरूलाई सबै कुरो देखाउनु त अब के देखाइरहनु त होइन,
अब समय हामीले चाहिँ के सोचिरहेको थियौँ, अब यो सुँगुर ठुल्ठुलो बनाउने अनि मात्रै भाइलाई बोलाउने भन्ने तरिकाले सोचिरहेको थियौँ।
तर भाइ फुतै आइपुग्यो।
भाइ फेरि अचानक आज फेरि
ऊ त्यो आउला कि लिएर आउँ? आइज
म खेल्छु भाइ।
ल्याउनु हो नि ल। आज यसरी हामी जङ्गल जान्छौँ भन्ने थाहा भएको हो नि दाजु। मेरो जङ्गल जाने ड्रेस बोकेर आउँथेँ नि म,
अहो अब अर्को पालि चाहिँ भाइ।
तर अर्को पालिबाट अब होइन। यस्तो हुँदो रहेछ दाजु, जस्तो अब घरतिर आइन्थ्यो भेटिन्थ्यो होइन, तर जङ्गलमा आएर जब हिँडिन्छ नि यति आनन्द आउँछ, यति आनन्द आउँछ।
हजुर
अझ त्यो हात्तीका डरले कहिलेकाहीँ लुक्दै लुक्दै भागेको होइन,
फेरि त्यो पनि अब आउँछ फेरि।
सुवा सुवा गर्दै सातो जाने गरी कुदेको थियौँ नि त हामी।
हो नि,
अब त्यो कता?
त्यो त भाइहरूले अलिकति टाढाबाट थाहा पाएर नभएदेखि अझै कहिले त नजिकै पुगिन्छ क्या।
हजुर,
अब यस्तो झोडी हुन्छ होइन, पल्लोपट्टि हुँदो रहेछ, थाहै पाइँदैन।
अहिले त केही थाहा छैन, अब यहाँ केही त देखिँदैन। अनि
देखिँदैन साह्रै। अब यहीँ यो हो, यहाँनिर अब यही खोल्सा यहीँ आयो नि त होइन, कहिले त्यही खोल्सामा हुन्छ क्या।
हजुर,
अनि आफू त एक धुनमा गइएको हुन्छ हो, त्यतिखेर चाहिँ अलिक कुदाइ हुन्छ क्या त्यो हात्तीले।
हजुर, कता छिरे यी?
यहीँ यहाँ खोल्सा आइपुगे यिनीहरू, सुँगुर हिँडी आइसके,
यहाँ कता यता आइपुगे? होइन, सुँगुरहरू आए सबै? ए
आउँछन् अब उनीहरूलाई थाहा भइसकेको छ कि यहाँनिर के
यहाँ अब हामी आज यतै अब यहाँसम्म यतै राख्छौँ एकछिन।
अब हाँ बाटोमा रह्यो कि केही थाहा भएन। एउटा कम्ती भयो,
आउँदैछ उता गाडीमा छ, आउँदैछ। कुन त्यो सेतो सेतो खालको एउटा यता छिरे जस्तो लागिरहेछ हौ, आउँछ नि अब त।
आउँछ एउटा हो भने भाइ, त्यो डरले पनि आइहाल्छ नि।
ए यो खोल्सा त पानी रहेछ नि त नि अहिले।
पानी छ नि त अहिले भाइ, यहाँनिर चर्ने ठाउँ अति राम्रो ठाउँ छ।
ए तर हात्ती आएको रहन्छ हौ, न त यहाँ माडेर ढुट्टो हुन्थ्यो नि।
हिजो अस्ति 3-4-5 हप्ता दिन अगाडि होला भाइ, हप्ता दिन अगाडि मासतिर अलिअलि हिँडेको छ, टेकेको छ, न छैन अहिले।
हजुर, ए अहिले आएको रहन्छ नि। ल अब पौडी सौडी खेल्छन्।
आइयो भाइ ठाउँमा। अब यहीँ चर्छन् अब माथिसम्म यसको भयो होइन, त्यहाँसम्म बेलुकासम्म यहाँनिर 3 बजीसम्म राख्ने अनि लिएर जाने, त्यस्तो हुन्छ।
हजुर, ए यिनीहरूले यहाँ के के खान सिके एकचोटि हेरौँ न, यिनीहरूले के के खान थाले।
ए यिनीहरूले उतै खनेर त्यही गनेउलाहरू खाने हो, अनि यस्तो झारहरू के केहरू त्यस्तैहरू खाने,
हजुर, जस खन्न पनि सुरु गरिसके, बानी लागिसक्यो। ए उदिन थालेछन् नि अब। ए अब हाम्रो पहिले सुँगुरलाई चाहिँ हामीले एकदम ट्र्याक गर्ने तरिका पनि अब यिनीहरूले त्यही ल्याउने भएछन् पाक्या होइन।
ठ्याक्कै हो त्यसरी नि।
कहाँ दाजु सुँगुर खेदाएर आइयो, लिएर आइयो। ल ठिक छ।
सँगसँगै यसरी बानी नलगाए त उपाय छैन।
अब लगभग कति समय लाग्ला दाजु यिनीहरूलाई बानी लाग्न?
होइन, यिनीहरूलाई एक महिनामा चाहिँ यिनीहरू बानी हुन्छन् कि भन्ने लागेको छ हौ।
एक महिनामा है?
एक महिनामा चाहिँ यिनीहरू जे होस् खेद्दाखेरि अगाडिबाट यसरी बोलाएर होइन, पछाडिबाट खेद्दाखेरि कहाँ जानुपर्ने भन्ने बाटो पछ्याउने हुन्छन् जस्तो लाग्छ।
हजुर। अनि यो जस्तो यिनीहरूलाई नि अब अहिले यी छन् नि यहाँ हाम्रा अब सानै छन् सुँगुर होइन, यिनीहरूलाई कुकुरले कतिको अहिले जोगिन सक्छन् कि सक्दैन? अब अहिले सक्दैन है, त्यो हुँदा अनिवार्य गोठा लाग्नु पर्यो।
सक्दैन भाइ यिनीहरू अहिले कुकुर सक्दैन, त्यही भएर साथै रहेको यो मसिन छ नि, यो मसिनहरूलाई चाहिँ स्यालले पनि हान्छ क्या।
हजुर,
अब यो ठुल्ठुलोहरूलाई चाहिँ हान्नु सक्दैन,
ए स्यालले पनि खाइदिन्छ है, यसलाई यो ठुलो चाहिँ भाग्छ। ए हजुर,
यो ठुलोहरूलाई चाहिँ स्यालले सक्दैन होइन। धेरैवटा कुकुर मिल्यो भने चाहिँ यसलाई पनि मार्छ क्या।
धेरैवटा मिल्यो भने मार्छ।
ग्राउन्डमा चाहिँ कुकुरको डर हुन्छ, यहाँ भित्र चाहिँ स्यालको डर हुन्छ।
हजुर, स्याल अहिले प्रशस्त होला जङ्गलमा।
फेरि स्याल छ अहिले, स्याल शुद्ध अहिले फेरि अलिकति यो जङ्गली बँदेलको पनि अलिकति डर भएको छ योपालिदेखि चाहिँ।
हजुर, ए ए ए यो चोटिदेखि
हिजो अस्ति पल्लोपट्टि राति होलीमा चढाउँदा काइँलाको एउटा यस्तो भुनी झन्डै मारिदिइहाल्यो बँदेलले।
ए बँदेलले नै?
आउने बित्तिकै हेर्दा हेर्दै त आँखैको अगाडि नि त्यस्तो भयो त्यो बँदेल।
ए ए ए ए बँदेल निकै छ अहिले?
अहिले बँदेल त्यो हाम्रो पालेको बँदेलहरू
हजुर
चाहिँ जङ्गलमा छोडिएको थियो नि त, त्यो छोडेको बँदेलहरू ठुल्ठुलो भएछ कि।
हजुर, त्यो पहिले हामीले छोडिदिएको। ए हजुर, आक्रामक भएको छ एकदमै।
अनि अब जङ्गलको के अरे वीरसँग मिसियो, त्यहीँ ब्यायो होइन, अलिकति सङ्ख्या पनि धेर भएछ अहिले, त्यो पनि अलिक समस्या भइरहेछ।
हजुर, अब त्यो अहिले जस्तो कालाईको त्यो बच्चाहरू थियो नि, त्यो पनि ठुल्ठुलो भइसक्यो होला नि अब त।
तिनीहरू ठुल्ठुलो भइसकेको छ नि, सबै ठुल्ठुलो भइसकेको छ।
ए तिनीहरूले यिनीहरूलाई मार्न सक्छन्।
उही अब बिरैले चाहिँ अब यस्तो भुनीहरू देख्यो भने चाहिँ अब त्यस्तो बिरैले चाहिँ भुनीहरूलाई चाहिँ एट्याक नगर्दो रहेछ होइन, यसो बुझ्दाखेरि। जस्तो भुनी भुनी भयो होइन, भुनी चाहिँ अर्को जङ्गलको भुनी भेट्यो भने यिनीहरूलाई फेरि एट्याक गर्दो रहेछ क्या, त्यस्तो हुँदो रहेछ क्या त्यो सुरु सुरुमा नि।
हजुर, ए ए ए जस्तो जङ्गलको बिर यिनीहरूमा लाग्यो भने त सुँगुर पनि बिग्रियो नि त फेरि हाम्रो।
बिग्रियो नि त्यो त, के न के को निक्ल्यो नि त तल न माथिको, फेरि बर्बाद।
त्यो जस्तो हामीसँग क्रस थियो नि पहिले, त्यस्तै हुने भए।
हो त्यस्तोहरू हुन्छ, बेकामको निक्लिन्छ नि भाइ, न त्यो के अरे सुँगुरमा बिग्रिन्छ न बँदेलमा, हैरान हुन्छ नि त्यो त।
अनि त्यो त हैरान हुन्छ है।
पहिला अब देखेकै हो होइन, त्यस्तोहरू निक्लिन्छ, के गर्नु।
हजुर,
कि त रातो त कलरवाला राम्रो राम्रो निक्ल्यो भने त्यो पनि बिक्री हुन्छ, पछि पालेर ठुलो बनायो भने मासुमा पनि बिक्री हुन्छ मजाले होइन।
हजुर,
अब त्यो कालो खालको ब्याउँछ सुँगुर जस्तो, थुत्ना चाहिँ यति लामो हुन्छ होइन, नबिक्छ त्यो, त्यस्तो हुन्छ भाइ त्यो तिनीहरू चाहिँ।
नबिक्छ, गाह्रो हुन्छ। यिनीहरूलाई अब हामी कतै लाँदैनौँ नि, आफ्नै सुरमा चर्न दिन्छौँ नि अब त।
अब यहीँ हो, यहीँनिर हामी बस्ने हेर्ने होइन, बा के जङ्गली जनावर आएर एट्याक गर्छ कि भनेर यसो हेर्ने हो, त्यति नै होइन।
हजुर हजुर, त्यति नै हो है।
अब अहिले अब यहाँ ल्याइ पुर्याएपछि मेन खोल्सा भनेको यही हो यिनीहरूको चर्ने होइन, यहीँदेखि अब तलैसम्म हाम्रो गोठैसम्म पुगिहाल्छ यो खोल्सा होइन।
हजुर, त्यो गोठोरतिरको खोल्सा यही हो नि?
अनि यही हो, यही खोल्सा हो त्यो।
हजुर,
अब यहाँदेखि अस्ति राति एउली लग्यो, अब यसरी बानी गराउँदै गराउँदै यिनीहरूलाई ठाउँ देखाउँदै देखाउँदै लाने हो क्रमिक रूपमा लाने हो।
हजुर, क्रमिक रूपमा लाने है। हुन्छ दाजु, अब व्यवसाय सुरुवात भएछ, खुसी लाग्यो है। अब सावधानीहरू के के अपनाउनु पर्छ, अब त्यो एउटा एकचोटि पाठ पनि सिकायो होइन, व्यवसायले पनि पाठ सिकायो।
होइन त्यो त त्यो चाहिँ अब जस निकै कुराहरू सिकियो भनौँ न अस्तिको पटक अब अलिकति फेल खाइएपछि।
जस्तो अब अहिले के के सुधार हुँदैछ अलिकति मलाई त्यो थोरै जानकारी चाहिँ गराइदिनु न।
सुधार भन्नाले कस्तो सुधार ठ्याक्कै
जस्तो होइन, जस्तो यिनीहरूलाई पाल्ने विषयमा अलिकति थोरै केही थोरै पहिलेभन्दा थोरै डिफ्रेन्ट तरिकाले पाल्नु हुँदैछ कि?
पाल्ने अलिकति डिफ्रेन्ट भन्नाले कस्तो भने त्यस्तो डिफ्रेन्ट त केही पनि छैन, तर सावधानी अपनाउने कुराहरूमा अब चाहिँ अब यिनीहरूलाई अब त्यही भ्याक्सिनेसनको कुराहरू छ होइन।
हजुर,
मेन त्यो अब अफ्रिकन स्वाइन फिभर भन्दो रहेछ, त्यसको खोइ भ्याक्सिनेसन अहिलेसम्म नेपालमा आएको छैन भन्ने कुरा नै बुझिन्छ होइन, बा आयो कि त्यो पनि बुझेको छैन।
तर रोकथाम चाहिँ हुन्छ भन्ने कुरा पनि आएको थियो कतिपय होइन, त्यो के हुँदो रहेछ?
अनि त्यो चाहिँ हामीले त्यो चाहिँ बुझेको छैन अहिलेसम्म, प्राविधिकहरूले छैन नै भन्छ हामीलाई चाहिँ होइन, डाइरेक्टै छैन नै भन्छन्।
प्राविधिकले के भन्नुभयो? ए प्राविधिकले छैन भन्दै हुनुहुन्छ तपाईँको? हजुर
अब अन्य अन्य कुराहरू जस्तो खुरेतको भ्याक्सिन हान्नेदेखि लिएर अन्य त्यो के अरे स्वाइन फ्लूको के अरे भ्याक्सिनहरू हान्ने कुराहरू त हामीलाई अब के अरे सरकारी निकायले दिन्छन् र हामी हान्छौँ तिनीहरू चाहिँ होइन।
हजुर,
तर योचोटि चाहिँ हामीलाई खुरेतको भ्याक्सिनमा चाहिँ छुटाए, दिएनन्।
ए खोरेतको चाहिँ दिएको छैन,
गाईबस्तुलाई चाहिँ दिए तर सुँगुरलाई दिएनन्, हामीलाई दिएन योपालिले, हाम्रो चुलाचुली गाउँपालिकाले दिएन योपालि, खोइ के हो होइन, मिस्टेक भएको छ के छ
किन त्यस्तो रहेछ? साँच्चै मलाई एउटा कुरा सोध्न मन लाग्यो, सोधौँ? जस्तो तपाईँहरूले त्यत्रो आर्थिक भार बेहोर्नु भयो होइन, तपाईँहरूको टिमले नै भनौँ न, समग्रमा एकजना व्यक्तिले नै टिमले नै त्यत्रो भार बेहोर्नु भयो, के छ पालिकाले केही समन्वय गरौँ यो बच्चाहरू राख्न यताउता कुरामा केही के छ?
टिम होइन, त्यो होइन उनीहरूले गर्छौँ भनेको छ होइन, यो आज भोलि के अरे हामी एउटा निर्णय गर्छौँ भन्ने खालको कुरा आश्वासन चाहिँ दिएका छन् होइन।
हजुर हजुर, जस आश्वासन छ, कार्यान्वयन हुन्छ हुँदैन भन्ने कुरा भोलिको कुरा हुन्, तर पनि आशा त गर्नै पर्यो।
अहिलेसम्म आश्वासन छैन, थाहा छैन होइन। अघि भर्खर मैले हाम्रो के अरे सरोज भाइलाई हाम्रो गाउँपालिका हाम्रो के अरे अध्यक्षज्यूको पिएलाई मैले फोन गरेको थिएँ, त्यो कहिले के अरे एउटा त्यो के मिटिङ बस्छ अरे होइन, कार्यपालिकाको मिटिङ बस्छ अरे, त्यो दिन चाहिँ मलाई पनि यसो जानकारी गराउँ है भाइ भनेको छु, हुन्छ भन्नुभएको छ होइन।
हजुर हजुर, कार्यपालिका बैठकहरू अलिकति मलम लगाइदिए हुन्थ्यो भन्ने कुरा हो होइन।
अनि त्यति गर्दाखेरि त कहाँ कहाँ हुन्थ्यो नि, फेरि ठ्याक्कै अरू बेला होइन कि यही समयमा चाहिँ फेरि
अब अहिले हेर्नु त, अब यो यहाँ ल्याएर राख्नु भएको छ, अब दाना चारो किनेर खुवाउने अवस्था अहिले गम्भीर छ।
यही समयमा चाहिँ हामीलाई अलिकति सरकारी तर्फबाट हामीलाई अलिकति सपोर्ट भएको भएदेखि होइन, लगभग हामी अर्को सालसम्ममा चाहिँ लगभग लगभग फेरि पहिलाको ठाउँमा आइपुग्थ्यौँ भन्ने हो, अर्को आशा छ।
हजुर, उठ्न सकिन्थ्यो कि भन्ने आशा छ। हुन्छ, ठिकै छ। अब यो मेरो भिडियो त तपाईँहरूको पालिकातिर सबैले हेर्नु नै हुन्छ होइन, उहाँहरूलाई अब तपाईँ हाम्रो आग्रह भनौँ न, सामूहिक आग्रह, अब यो विषम परिस्थितिमा अलिकति तपाईँहरूलाई चाहिँ थोरै मलम लगाइदिए पनि होइन, एउटा चाहिँ कृषक गरी खाने कृषक उठेर फेरि गरी खान्थ्यो कि भन्ने हिसाबले उहाँहरूले केही राहत दिए त धेरै राम्रो हुने हो, उहाँहरूलाई आग्रह पनि छ होइन।
होइन, त्यो चाहिँ एकदम राम्रो हुन्थ्यो दिएको भएदेखि चाहिँ होइन, केही यसो सहयोग गरेको भएदेखि चाहिँ अब गर्छौँ
हजुर, तपाईँहरूको माग समन्वय के अरे मागलाई समन्वय गरेर समाधान पनि होस् भन्ने मेरो पनि उद्देश्य हो।
होइन। त्यो भयो भने त राम्रो हुने हो भाइ होइन।
हजुर
भाइले पनि अब धेरै सहयोग गर्नुभएको छ, पहिले हाम्रो पीडा भनेको भाइलाई पनि थाहा छ होइन, धेरै कुराहरू।
हजुर, होइन पीडा, तपाईँहरूको पीडा सामाजिक सञ्जालमा राखियो, यो पालिकाको सबैले देख्नुभयो, उहाँहरूले पनि प्रत्यक्ष पनि देख्नुभयो होइन।
अब हजुर
हामीले भिडियो मार्फत पनि अब धेरैजनालाई जानकारी गराएको छौँ। त्यो हुँदाखेरि म त लागेको थियो केही समन्वय भइसक्यो होला भन्ने कुरा लागेको थियो।
हजुर होइन, अब गर्ने भन्ने कुरा चाहिँ छ होइन। मैले जस्तै हाम्रो गाउँपालिका अध्यक्षलाई पनि भेटेको थिएँ, भेट्दाखेरि हाम्रो अब कार्यपालिकाको मिटिङ बस्दैछ, त्यो मिटिङ पछाडि भेटौँ भनेर भन्नुभएको छ होइन।
हजुर हजुर,
अब आशा छ होइन, अब खै के भन्नु अरू कुरा, अब अर्को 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 भिडियोमा बोलौँला होइन।
ए भनेपछि आशावादी हुनु, अरू कुरा नभनौँ अहिले। हस्, हुन्छ दाजु। अब आज चाहिँ कस्तो भने पेसा व्यवसाय तपाईँहरूको कहाँसम्म पुग्यो, सुरु भयो कि भएन अथवा कुन अवस्थामा छ भनेर म यहाँ आएँ होइन।
ल है,
जस्तो घरमा तपाईँले पालिरहनु भएको त मैले पनि देखेको हो, तर अब हामीले चाहिँ खास चाहिँ यो जङ्गलमा के छ, कसरी गर्दै हुनुहुन्छ, तपाईँहरू त्यत्रो क्षति हुनुभएको थियो, अहिले चाहिँ तपाईँ रिकभर हुन सुरु गर्नुभयो कि गर्नु भएन भनेर म यहाँ तपाईँलाई भेट्न आएँ, समय दिनुभयो दाजुलाई धेरै धन्यवाद।
हजुर ए ल भाइ, ल भाइलाई पनि धन्यवाद होइन, सम्झेर आउनुभयो, नभएदेखि हामी चाहिँ अलिक पछि मात्रै बोलाउँ भन्ने थियो खासमा चाहिँ, सम्झेर आउनुभयो, धन्यवाद भाइलाई पनि।
हस् हस् दाजु, हस्, ल ल।
ल हस् हजुर।